आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यो कार्यक्रम नेपाल एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कोरोना सङ्क्रमणको तेस्रो लहर हाम्रो घर आँगनमै आइपुगिसकेको छ। हिजो बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले तत्कालका लागि विद्यालयहरू बन्द गर्न भनेको छ भने कुनै पनि भेला मेला महोत्सव नगर्न भनेको छ। यतिसम्म कि तपाईँले सार्वजनिक सेवा लिनु पर्यो भने, सार्वजनिक स्थानमा जानु पर्यो भने पनि कोभिड विरुद्ध जुन भ्याक्सिन छ त्यो लगाएको प्रमाण लिएर तपाईँ त्यो कार्ड लिएर मात्रै प्रवेश गर्न पाउने व्यवस्था गरिएको छ। त्यसका लागि सिफारिस गरिएको छ। सम्भवतः सरकारले त्यो सिफारिसलाई अनुमोदन गर्न सक्छ। यसको मतलब हामी नागरिकहरूले पनि पूर्णतया स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने देखिएको छ। अब लागौँ आजको मूल विषयवस्तुतर्फ। आजको मूल विषय छ नागरिकको न्यायमा पहुँच। हाम्रो मूल विषय रहनेछ। सर्वोच्च अदालतले आफैले बनाएका विभिन्न समितिहरूले न्यायाधीश भ्रष्ट छन्, वकिलले घुस खान्छन्, त्यस्तै गरेर बिचौलियाको पनि डरलाग्दो चलखेल न्यायालयभित्र छ। अर्थात् न्याय निकै महँगो छ र पैसा नहुनेले न्याय पाउँदैन भन्ने जस्ता प्रतिवेदनहरू आइरहेका छन्। तर यही बिचमा दुईवटा अलि ठुला घटनाहरू भए। एउटा एसिड प्रकरण भयो, जुन एसिड आक्रमणका पीडितहरूको लागि चाहिँ एउटा कानुन बनाउने सम्मको तहमा एउटा काम भयो भने भर्खरै एउटा घटना बाहिरिएको छ। बाराको परवानीपुरमा एकजनाका उमाशङ्कर रायभर, जसलाई 28 करोड राजस्व छलीको सरकारले आरोप लगाएको छ, एउटा उच्च अदालतले उनलाई थुनामा पठाएको छ, जबकि उनी ऐलानी जग्गामा बस्छन् र उनको परिवारलाई बिहान बेलुका मुख जोड्न पनि थौधौ छ। यसरी पैसा नभए अथवा गरिबले न्याय नपाउने बेलामा एकजना अधिवक्ताले यी दुईवटा मुद्दा हेर्नुभएको छ। हामी यी विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। यसको मतलब अझै पनि न्याय मरिसकेको छैन, गरिबले न्याय पाउने वातावरण बनाउन सकिने अवस्था न्यायालयभित्र अथवा कानुन व्यवसायभित्र छ भन्ने यसको एउटा सङ्केत हुनसक्छ। ती अधिवक्ता राधिका खतिवडा, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
मैले यो दुईवटा घटना भने, अब बाहिर यदि अदालतले स्वयंले गठन गरेका समितिहरूलाई हामीले हेर्ने र उनीहरूका प्रतिवेदन हेर्ने हो भने न्यायालयमा न्याय छैन, नेपालमै न्याय छैन, त्यसमाथि पनि पैसा नहुने गरिबको लागि त न्याय छैन, उनीहरूले पाउँदैनन् अथवा पैसाले न्याय किनिन्छ भन्ने उनीहरूकै प्रतिवेदनमा छ। तर यी दुईवटा अघि मैले घटना उल्लेख गरेँ, यस्तै छ। के छ न्यायालय तपाईँको? जुन
यस्तो छ, न्यायालयभित्र तपाईँले भन्नुभएको जस्तो अब प्रतिवेदन श्रीमानले नै, हरिकृष्ण कार्की श्रीमानले नै निर्माण गर्नुभएको, लामो छलफल अन्तर्क्रियाबाट निर्माण गर्नुभएको प्रतिवेदनले नै अदालतमा चाहिँ भ्रष्टाचार छ, बिचौलिया छन्, घुसखोरीहरू छ भन्ने कुरा उहाँले नै सार्वजनिक गर्नुभएको छ। अब त्यो पूर्ण त होइन भन्ने कुरा मलाई पनि लाग्दैन, त्यसमा केही सत्यता होला। तर मेरो वकालत जीवनमा या हाम्रो चाहिँ यो ओभरअल वकालतभित्र हामी त्यस्तो गर्ने वकिलभित्र पर्दैनौँ। मैले चाहिँ व्यक्तिगत रूपमा यो पेसालाई, यसलाई चाहिँ एउटा सेवामूलक व्यवसायका रूपमा बुझ्छु। यो कुनै नाफामूलक व्यवसाय होइन, यो सेवामूलक व्यवसाय हो। यसभित्र सबैभन्दा पहिलो ध्यान हरेक वकिलको सेवामा केन्द्रित हुनुपर्छ। हरेक आफू आफ्नो अफिसमा या आफू समक्ष न्याय माग्नका लागि पहिला कहाँ जान्छ पक्ष भन्दा वकिल कहाँ जान्छ, र त्यो वकिलले उसलाई अदालत समक्ष पुर्याउँछ र अदालतमा त्यस पछाडि उसले चाहिँ आफ्नो न्यायको अपिल वकिल मार्फत गर्ने हो। वकिलले पक्षकै कुरा बोल्ने हो, तर के हो, कानुनको भाषामा त्यसलाई चाहिँ कानुनी प्रक्रियाभित्र हालेर उसले बोल्ने हो। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भनेदेखि यो अहिले आएको प्रतिवेदनको कुरा पनि हो, केही सत्य होला यसमा।
तपाईँहरू जस्तै कानुन व्यवसायी भएकोले अझै न्याय मरेको छैन भनेरै यो हाम्रो उमाशङ्कर रायभर जुन बाह्र परवानीपुरका छन्, उनले अलि न्याय पाउनेतिर यसको अलिकति घटना भनिदिनु न तपाईँको अलिकति इमोसनल हुन्छ।
यसको चाहिँ के हो भने उमाशङ्कर रायबार करिब 3 वर्ष अगाडि काठमाडौँ आएका थिए। ऊ के गर्न आएका थिए भन्दाखेरि कुनै काम पाइन्छ होला भनेर आएका थिए। काठमाडौँ आउँदाखेरि उनले एउटा मोटरसाइकलको यो सर्भिसिङ गर्ने सानो पसलमा त्यहाँ चाहिँ मोबिलहरू पुस्ने, मोटरसाइकलहरू धुने लगायतका काम उनले पाए। त्यही सिलसिलामा एकजना व्यक्तिले आएर उनको पनि मोटरसाइकल सर्भिसिङ गर्न आएको, नयाँ मोटरसाइकल लिएर ऊ आएका थिए र त्यहाँ आउँदाखेरि उनले उमाशङ्कर रायभारले त्यहाँ राम्रोसँग उनलाई काम गरेको देखेपछि यो उमाशङ्कर रायभारलाई चाहिँ उनले एउटा प्रस्ताव राखे। ती व्यक्ति को थिए भन्दा सर्लाहीको सरोज मिश्र र उनकै जिल्लाको उमाशङ्कर सहनी भन्ने थिए। र ती व्यक्तिहरूले उनलाई के भने भने तपाईँलाई चाहिँ हामी राम्रो मोटरसाइकल सोरुममा जागिर लगाइदिन्छौँ, तपाईँले चाहिँ यस्तो काम किन गर्नु, तपाईँले नागरिकता लिएर आउनुहोस् भनेर उनलाई भने। र उनले के गरे भन्दाखेरि नागरिकता लिएर आयो भने त जागिर पाइने रहेछ भनेर उनी बारा जिल्ला गएर नागरिकता बनाएर नागरिकता लिएर आए। नागरिकता लिएर आइसकेपछि ती ठगहरूले के गरे भने उनको नागरिकता लगेर उनको चाहिँ शनाखत गराए केही कागजहरूमा कि हामीले यो यो ब्याङ्कमा खाता खोल्नदेखि सबै कुरामा उनले अनुमति दिएको शनाखत कागज गराए र निज उमाशङ्कर रायभारको नाउँमा कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरे र त्यो कम्पनीबाट राजस्व छलीको काम उनीहरूले गरे। जबकि उमाशङ्कर रायभार भनेको मुद्दा के हो भन्ने पनि उनले बुझ्दैनन्, राजस्व भनेको के हो पनि बुझ्दैनन्, छली कसरी हुन्छ भन्ने पनि उनले बुझ्दैनन्। तर त्यस्ता व्यक्तिलाई चाहिँ यति ठुलो 28 करोडको टोटल बिगो र निजको हकमा 12 करोड 43 लाखको बिगो व्यक्तिगत समेत कायम गरेर मुद्दा ल्याएको अवस्था छ। र यो मुद्दामा उच्च अदालत पाटनले के गर्यो भन्दा उच्च अदालत पाटनमा चाहिँ राजस्वको मुद्दा वाणिज्य इजलासमा सिधै उच्च अदालतमा दर्ता भएर यसलाई वाणिज्य इजलासले सुनवाई गर्छ र त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि उनलाई चाहिँ 75 लाख रुपियाँ के गर्यो भन्दा धरोटी माग्यो। हेर्नुहोस्, अब 75 लाख धरोटी तिर्न सक्ने उनको आर्थिक अवस्था छैन। मेरो यहाँ के मात्र कुरा हो भने जहिले पनि धरोटी माग्ने सन्दर्भमा न्यायाधीशहरूलाई स्वेच्छाचारी हुने अधिकार छैन। यो कानुनले केही यसका डिमार्केसनहरू राखेको छ। त्यो डिमार्केसनभित्र न्यायाधीश हुने भनेको त्यो पदमा बसेर जे मन लाग्छ त्यो गर्ने होइन कि त्यो कानुन अनुसार फलो गरेर न्याय दिने हो पीडितलाई। र यसमा उच्चले के गर्यो भने यो उच्चले चाहिँ 75 लाख उनलाई धरोटी माग्दा उनको अन्य अवस्थाहरूलाई केही पनि हेरेन। जबकि उमाशङ्कर रायभारले आफ्नो बयानमा बकैदा उनले लेखेका छन् कि मेरो आर्थिक अवस्था कमजोर छ, म एकदम गरिब परिवारको मान्छे हुँ, म निम्न स्तरको परिवार, त्यो सोधिन्छ एउटा क्वेसन बयानमा, उनले म निम्न स्तरको परिवारको व्यक्ति हुँ, मेरो केही पनि छैन भनेर मैले गरेको होइन भनेर टोटल्ली इन्कारी बयान दिइसकेपछि बयान के हो त वास्तविक अवस्था भन्ने कुरा जजहरूले हेरिदिनु पर्थ्यो, उनको हकमा त्यो हेरिएन। र हाम्रो मुलुकी फौजदारी कार्यविधिको 73 नम्बरमा बकैदा व्यवस्था छ कि धरोट माग्दाखेरि के के आधारहरू ग्रहण गर्ने, आधार ग्रहण के के हुन्छ भन्दा त्यसमा चाहिँ प्रतिवादीको घरको आर्थिक अवस्था के छ मुख्य त्यसलाई हेर्नुपर्छ। दोस्रो, प्रतिवादीको प्रस्तुत मुद्दामा कसुरको मात्रात्मक अवस्था के हो, प्रतिवादीले चाहिँ यो कसुर गरेको हो कि होइन प्रारम्भिक हियरिङबाट के देखिन्छ, यी तमाम कुराहरू हेर्नुपर्छ। मूलत प्रतिवादीको आर्थिक अवस्था र उसको कसुरमा इन्भल्भमेन्ट कति हो त्यो हेर्नुपर्छ। तर त्यो दुईटै चिजलाई नहेरेर उच्च अदालतले एकदम ठुलो त्रुटि गरेको छ यो केसमा। र त्यो त्रुटि हजुर दुईजना श्रीमानहरूले, दुईजनै हुन्छ उच्चमा प्राय यस्तो गर्ने, तर दुईजनाले हेर्नुभएको हो र दुईजनाबाटै त्यो त्रुटि भएको।
त्यो दुईजना न्यायाधीशहरूले हेरेका छन् त्यो मुद्दा होइन?
अब हाम्रो कोर्ट के छ भने यस्ता राजस्वहरूको
उनलाई अनि नखु पठाइयो होइन?
हजुर उनलाई त्यस पछाडि 75 लाख धरोटी मागियो, जुन कुरा उनले तिर्न सकेनन्, सक्ने अवस्थै थिएन। उनलाई त अहिले 75-100 मागे पनि तिर्न सक्ने अवस्था छैन।
यसको मतलब ती दुईजना न्यायाधीशहरू, मैले नाम चाहिँ टिपेको छु, यद्यपि म सार्वजनिक अहिले यहाँबाट गर्दिनँ, ती दुईटा न्यायाधीशहरूलाई तिनै ठगहरूले फेरि किने होइन त?
हजुर
यसको मतलब
होइन, त्यस्तो त भन्न मिल्दैन, किनभने ठगहरू अहिलेसम्म फरार छन्, उनीहरू अदालतमा उपस्थित भएकै अवस्था छैन।
तपाईँ हाम्रो नाङ्गो आँखाले हेर्दा पो फरार होला नि त, लेनदेनमा त पुग्छन् नि होइन?
अब त्यो त भित्री कुरा थाहा भएन, तर हामीले बुझेको कानुनी रूपमा बुझेको भनेको उनीहरू फरार छन्। उनीहरू अदालतमा आएका बखतमा उनीहरूबाट यो केसको सन्दर्भमा उमाशङ्कर अरू अरूको इन्भल्भमेन्ट के हो सोधिएला, अदालतले प्रश्न सोध्ला, तर हालको अवस्थासम्म उनीहरू फरार छन्। तर यसमा एउटा पक्ष चाहिँ म दावाका साथ भन्छु कि अनुसन्धान पक्ष एउटा चिजमा चाहिँ यहाँ चुकेको छ। चुकेको कुरा के छ भने उसले एउटा विस्तृत राजस्व सम्बन्धी विस्तृत प्रतिवेदनलाई आधार मानेर चाहिँ यो मुद्दा चलाएको छ। त्यो विस्तृत प्रतिवेदन तयार पार्दाखेरि यसमा इन्भल्भमेन्ट भएका जो अहिले फरार छन् ती मान्छेले कारोबार गरिरहेको अवस्थाहरू देखिन्छ र त्यो बेलामा उनले उमाशङ्कर रायभारलाई समेत राजस्व अनुसन्धान विभागले बोलाएर के हो अवस्था भनेर सोधेर, अझ कर्मचारीलाई त सबै टिएडिएदेखि सारा हिँड्ने व्यवस्था हुन्छ, सम्भव भएसम्म उसकै आर्थिक अवस्था हेरेर घरै पुगेर यो मान्छेले गरेको हो कि होइन, हुन सक्छ कि सक्दैन भन्ने कुरा अलि बृहत्तर रूपमा उसले यस्तो गरे नि उसको अवस्था यस्तो देखिएको भन्ने कुरा चाहिँ सही अनुसन्धान गरेर ल्याएको भए निजले न्याय पाउने सम्भावना धेरै हुन्थ्यो।
उमाशङ्कर रायभरले चाहिँ अन्याय भयो भन्ने तपाईँको बुझाइ छ होइन?
हजुर, एकदमै ठुलो अन्याय भयो।
जुन पाटन उच्च अदालतले चाहिँ अहिले उनलाई जेल पठाएको छ, त्यसपछि तपाईँले उनको पक्षमा चाहिँ निःशुल्क वकालत पनि गर्दै आउनुभएको छ, के के गरिरहनु भएको छ त निकाल्नका लागि?
यसमा हामीले के गर्यौँ,
तपाईँलाई त्यस्तो लाग्यो यिनी एउटा नागरिक अन्यायमा परे भन्ने होइन?
मैले यिनलाई के लाग्यो भने यी वास्तवमा अन्यायमा परे, अब गरिबको लागि अन्यायमा परेका मान्छेहरूका लागि भन्दा पनि म कहाँ जो आयो त्यसलाई मात्रै सर्भिस दिने र जसले पैसा पे गर्यो त्यसलाई मात्रै सर्भिस दिने भन्ने हाम्रो वकालतमा छ। तर मलाई त्यस्तो लाग्दैन कि हाम्रो भनेको सेवाको काम हो, सकिन्छ हामीले बोलिदिँदा गरिदिँदा हुन्छ भने हरेक मान्छेको न्यायका लागि गरिदिनुपर्छ भन्ने त्यो कमिटमेन्ट हुनुपर्छ हरेक वकिलमा भन्ने मलाई लाग्छ। र यिनको सन्दर्भमा मलाई यो आएपछि मलाई एकदमै अलि चित्त दुख्यो, यो एकदम गलत गरेछ, मन छोयो र यिनलाई चाहिँ छुटाउन सकिने कानुनी आधार के के छन् भनेर मैले एउटा अध्ययन गरेँ र त्यो गरेपछि यसरी बढी धरोट मागेर तल्लो अदालतले मान्छेलाई मार्कामा पारेको अवस्था छ भने उसले माथिल्लो कोर्टमा अपिल गर्ने र आफ्नो अवस्थाको वास्तविकता जानकारी गराएको अवस्थामा कोर्टले सुनवाई गरेर धरोटीहरू घटाएको, कतिपयलाई साधारण तारिकमा छोडेको पनि धेरै नजिरहरू छ र सर्वोच्च अदालतका धेरै नजिरहरू बोलेको छ कि प्रतिवादीको आर्थिक अवस्थालाई नै मुख्य ध्यान दिएर धरोट खोल्नु है कि न कि राजस्व असुलीलाई चाहिँ ध्यान दिनु।
मन छोयो।
प्रारम्भिक हियरिङमा कहिले पनि त्यो चुहावट भएको राजस्व असुल गर्ने कुरामा जजले ध्यान दिनु हुँदैन। धरोट खोल्नेको मनसाय के हो भने मान्छेले त्यो पैसा राखेर बाहिर निस्किन सकोस् र मुद्दाको बाहिर बसेर ऊ पूर्वपक्ष गरोस् भन्ने त्यो हो धरोट खोल्नेको उद्देश्य, न कि अब यति राजस्व छलिरहेछ यसलाई यति पर्सेन्टेज गरेर यति माग्दा चाहिँ पहिले राजस्व असुल उपर हुन्छ भन्ने कहिले पनि जजले सोच्नु हुँदैन। र हामीले मुख्यतया त्यही आधार बढी बनाएर सर्वोच्चमा अहिले 73 नम्बर निवेदन भन्छ। यो 73 नम्बर निवेदन भनेको तलको अदालतले थुनछेकको क्रममा कुनै पनि प्रतिवादीलाई अन्यायमा पार्यो भने त्यसको विरुद्ध अपिल गर्ने निवेदन हो।
त्यो निवेदन दिनुभएको छ तपाईँले।
हजुर, त्यो निवेदन दिएका छौँ र त्यो निवेदनको सन्दर्भमा कैफियत प्रतिवेदन माग्ने आदेश पनि भइसकेको छ कि उच्च अदालत पाटनलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले यो उमाशङ्कर रायभारलाई किन थुनेको हो, किन यत्रो धेरै धरौटी मागेको भनेर क्वेसन सहितको एउटा प्रतिवेदन भन्छ, त्यसलाई कैफियत प्रतिवेदन भन्छ हाम्रो अदालतको भाषामा। त्यो कैफियत प्रतिवेदन छिटो बुझाउनु भनेर आदेश गरिसकेको छ। सायद यो हप्ताभित्र कैफियत प्रतिवेदन बुझाइन्छ। त्यस पछाडि उनको चाहिँ उसलाई धरौटी घटाउने या उनलाई साधारण तारिकमा राख्ने भनेर मुद्दाको सुनवाई हुन्छ।
अब तपाईँले जुन पेसा अपनाउनु भएको छ, अब यो त एउटा उमाशङ्कर रायभरको त एउटा उदाहरण मात्रै होला।
हजुर
अब यस्ता देशभरि कति चाहिँ यस्ता खालका घटना भएका होलान्, कति निर्दोष मानिसहरू चाहिँ जेलमा बसेका होलान्, तपाईँले त्यसको केही अनुमान गर्न सकिन्छ?
छन्। मैले यो कस्तो छ भने सबै सुनेपछि बढी थाहा हुन्छ र कहिलेकाहीँ हामी जेल भिजिट पनि गर्छौँ, म गर्छु स्पेसल। मलाई यो कहिलेकाहीँ कस्तो खालका मान्छेहरू कुन कुन मुद्दामा कति छन् त्यो पनि हाम्रो चासोको विषय हुन्छ, हामी गर्छौँ। र यसमा चाहिँ धेरै नेपालमा चाहिँ कस्तो छ भने कुनै पनि मुद्दा लाग्यो भने थोरै उसको इन्भल्भमेन्टको मात्रा कति हो के हो भन्ने कुरा हेर्दैन। सानो कसैले झुक्क्याएर एउटा गरिब मान्छेको नाउँमा फोन नम्बर लिएको छ, फोन लिएको छ भने पनि त्यो फोन नम्बर उसको नाउँमा दर्ता भएको कारण मुद्दा चलाइदिन्छ। र त्यस्तो अवस्थाहरूलाई म यहाँ के हो यसमा भने यस्ता धेरै निर्दोष मान्छेहरू अहिले पनि जेलमा छन् र हाम्रो कानुनको मुख्य मनसाय यो कानुन निर्माण हुँदा संसारमा कानुनको विकास हुँदा एउटा मान्यता विकास भएको छ क्या। त्यो मान्यता भनेको चाहिँ के हो भने कुनै पनि निरअपराधीहरू जेल नपरुन् भन्ने एउटा मान्यता छ क्या। निरअपराधी बरु अपराधीहरू छुटुन् तर निरअपराधी एउटा पनि मान्छे जेल नपरुन् भन्ने त्यो कानुनको मूल मकसद हो। तर यसलाई न अनुसन्धान गर्ने पक्षले यसलाई गम्भीरतापूर्वक लिन्छ न अदालतले यसलाई गम्भीरतापूर्वक लिन्छ। दुःखको कुरा के छ भने यस्ता अवस्थाहरू भएका मान्छेलाई हेरिदिने ठाउँ भनेको अदालत हो, उसले हेरिदिनुपर्छ। अनुसन्धानले त ल्यायो, अब 20 जना मान्छे छन् भने 20 जना ल्याउँछ। कुनै घटना घटाउन 20 जनाको एउटै संलग्नता हुँदैन नि, एकै किसिमको संलग्नता त हुँदैन।
एकै किसिमको
कसैको एउटा हुन्छ होला, अलिक बढी होला, कसैको अलिक कम होला।
बढी थो।
हो, यो डिमार्केसन डिग्री अफ क्राइम चाहिँ कसुरको मात्रात्मक अवस्था जहिले पनि कोर्टले प्रतिवादीको सन्दर्भमा हेरिदिनुपर्छ। जुन कुरा अदालतमा केही हेरिन्छ केही हेरिँदैन, केही मुद्दाहरूमा हेरेको अवस्था पनि छ। हामी नै सामेल भएका कतिपय मुद्दाहरूमा अब लागु औषधको मुद्दामा 3 जना 4 जना मान्छेलाई प्रतिवादी बनाएर ल्याए हुन्छ। अब त्यो जो कारोबारी हो ऊ लुक्नलाई, छिप्नलाई, आफ्नो प्रमाण नष्ट गर्नलाई कुनै मान्छे आफन्त कहीँ गएर ऊ बसिदिएको हुन्छ, अनि त्यो बसेको मान्छेलाई पनि समातेर लिएर आउँछ क्या। जबकि त्यो आफन्तलाई थाहै हुँदैन, कोही साथीलाई थाहै हुँदैन कि यो मान्छे त मेरो गेस्टका रूपमा यहाँ बसेको छ भन्ने हुन्छ, तर उसले त्यहाँबाट कारोबार गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा त त्यस्तो निर्दोष हुन्छ नि, त्यस्तो मान्छेहरूलाई हेरिदिनुपर्छ भन्ने कुरा हो।
तपाईँले चाहिँ यो उमाशङ्करको मुद्दामा चाहिँ निःशुल्क सेवा दिनुभएको छ, कानुनी सेवा।
हजुर, मैले यसलाई निःशुल्क सेवा दिने भनेर कमिटमेन्ट गरिसकेको छु र अहिलेसम्म निःशुल्क नै गरिएको छ।
अब तपाईँको पेसा चाहिँ यस्तो हो कि पैसा कमाउने पेसा, वकिल बन्ने भनेकै पैसा कमाउने भन्ने आम बुझाइ छ। किन छ भने एउटा त तपाईँहरूले ट्याक्स पनि तिर्नु नपर्ने, केही पनि गर्नु, राजस्व बुझाउनै नपर्ने भन्ने छ। अर्को तपाईँहरूको चाहिँ फी नै छैन, तोकेको छैन कहीँबाट। तपाईँहरूले चाहिँ 1000देखि लाखौँ रुपियाँसम्म चाहिँ वकिलहरूले एउटा बहसको लिएको देखिन्छ होइन। भनेपछि यो पैसा कमाउनका लागि गर्ने पेसा हो भन्ने छ। अब तपाईँले चाहिँ यस्ता मानिसहरू खोज्दै गएर निःशुल्क रूपमा कानुनी सेवा दिनुभयो भने तपाईँ नै त्यो पेसामा नरहन सक्ने अवस्था हुन्छ कि हुँदैन त? फेरि कतिको खाइपाई आएकाहरूको त रोजीरोटी जाला नि त,
मलाई यस्तो होइन, मलाई चाहिँ यस्तो लाग्छ के हुन्छ भनेदेखि
अथवा तपाईँमा पनि स्वार्थ छ कि भन्ने फेरि यस्तोमा पनि देखिन्छ है।
होइन होइन होइन, यसमा यस्तो हो कुरा, जो मान्छे मेरोमा सेवा लिन आउनुहुन्छ तिर्न सक्ने मान्छेसँग हामी पैसा पनि लिन्छौँ, लिनु पनि पर्छ, नभए हाम्रो व्यवसाय चल्दैन। तर लिने भन्ने नाउँमा एकदम जति पनि लिने भन्ने चाहिँ मबाट कहिले पनि हुँदैन। म चाहिँ एकदम मिनिमम नै लिने खालको वकिल हो भनेको आउनुहुन्छ, उहाँहरूको क्रय शक्ति के छ सबै अवस्थाहरू बुझेर बल्ल उहाँहरूलाई चाहिँ आफ्नो फीको एप्रोच गर्ने हो। तर सामान्यतया मैले मेरोमा आउनुभएको सेवाग्राहीहरूमा सबैमा समानता नै हुन्छ तिर्न सक्ने क्लाइन्टको हकमा। अब जो सक्नुहुन्न उनीहरूको निःशुल्क पनि गरिदिनुपर्छ क्या। पीडित भनेको त हाम्रो एउटा कर्तव्य हो, हरेक नागरिकले उसलाई न्याय दिलाउने अदालतको मात्रै दायित्व होइन, उसको कर्तव्य हो। अनि तपाईँले जहाँसम्म कर तिर्नुहुन्न भन्नुभयो त्यो मैले चाहिँ एकदम बकैदा भ्याटमै लगेर गरेको छु। हरेक महिना मेरो कति कमाइ हुन्छ मैले त्यसको कर पनि तिरेको छु। जहाँ जहाँको लिगल एडभाइजर भएको छु त्यहाँको पनि कर तिरेर मात्रै मेरो पैसा आउँछ। त्यस कारणले गर्दा हामीले कर नतिरे राज्य कसरी समृद्ध हुन्छ? जसले कमाउने हो उसले त तिर्नुपर्छ नि, त्यसकारण कर तिर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी स्थापनादेखि नै जब वकालतमा गइयो बकैदा त्यो बेलादेखि नै कर तिरेरै पेसा सञ्चालन गरिरहेको, जति आउँछ त्यसको तिर्ने नै हामीले गरेको छौँ। र जहाँसम्म तपाईँले चाहिँ यो निःशुल्क लड्दै जाँदा अरूलाई असर गर्ला, अब त्यो असर गरे पनि मलाई त्यससँग सरोकार छैन।
टिक्न नसक्ने पनि त आफ्नो पनि त रोजीरोटीको कुरा छ नि त।
मलाई के लाग्छ भने टिक्नै नसक्ने चाहिँ राम्रो मेहनत गर्ने वकिलहरूको लागि अहिले वकालतमा त्यस्तो छैन, टिक्नै नसक्ने अवस्था चाहिँ छैन। तर अब के हो भने यो पेसामा बसिरहँदाखेरि एकदमै मान्छेलाई लुट्न बसेको चाहिँ होइन, त्यो चाहिँ कहिले पनि सोच्नु हुँदैन। पेसा हो, गर्दै जाँदाखेरि अब अलि महँगो पेसा त हो, फेरि मान्छे तिर्न सक्नेले तिर्नु पनि पर्यो। जस्तो कोही मान्छे ठगी गरेर आएको छ, कोही मान्छे चोरी गरेर आएको छ, कोही मान्छे रेप गरेर आएको छ भने उसले चाहिँ सेवा, उसलाई चाहिँ निःशुल्क वकिलले गएर उसका पक्षमा बोलिदिनुपर्छ भन्ने पनि होइन। उसले जब गल्ती गरेको छ भने उसको पक्षबाट बोलिदिँदा उसको तर्फबाट के फी लिनु र त्यो सेवा दिए बापत शुल्क लिने त त्यो नै हो नि।
तपाईँहरूको पेसा त फेरि यति क्रूर छ कि अब जिउँदै मानिसलाई इँटा पोल्ने भट्टीमा लगेर पोल्दा पनि त्यसकै पक्षमा बहस गर्ने पेसा हो नि त यो त तपाईँको, होइन?
यो फेरि यसलाई चाहिँ यस्तो हो, यसलाई चाहिँ के हुन्छ भने तपाईँकोमा कोही पनि सेवा लिन आइसकेपछि जुनसुकै पक्ष, वादी या प्रतिवादी, कुनै घटनामा इन्भल्भ भएको नभएको जोसुकै आएपछि पहिलो आँखा हरेक लयरले के हेर्नुपर्छ भने यो मान्छे अभियुक्त हो, अभियुक्त हो, अपराधी होइन, अपराधी होइन, यो अभियुक्त मात्रै हो।
अपराधी होइन।
त्यसकारण अभियुक्तको पक्षमा बोल्नुपर्छ भन्ने त्यो कानुनी मान्यता हरेक लयरले लिनुपर्छ। सुरुमै तपाईँ वकिल हो, तपाईँको सोच, तपाईँकोमा सेवा लिन आएको प्रतिवादीप्रति चाहिँ यो मान्छे चाहिँ अपराधी हो भन्ने बन्यो भने तपाईँले उसको पक्षमा राम्रोसँग बोल्दिन र उसलाई पनि त न्याय चाहियो नि।
कानुनी रूपमा चाहिँ ठिकै होला तपाईँले भनेको, तर एउटा व्यक्तिको एउटा नैतिकता भन्ने कुरा अथवा व्यावसायिक आचार संहिता भन्ने पनि हुन्छ होला नि त।
त्यो व्यावसायिक आचार संहिता
तपाईँले त देखिरहनु भएको छ, एउटा मान्छे बलात्कार गरेर आएको छ, बलात्कारी छ, तैँले गरेको होइन यो ठिक छ भनेर कसरी त्यो भन्न सक्छ क्या वकिलले तपाईँको चाहिँ?
त्यो यस्तो हुन्छ, के हुन्छ भने उसले वास्तवमा बलात्कार गरेको हो कि होइन भनेर हेर्ने काम न्यायाधीशको हो। वकिलको काम भनेको तपाईँ कसैको पक्षमा जानुभएको छ भने अदालतमा उसको पक्षमा उसको न्यायका लागि बोल्ने काम वकिलको हो। अब म यहाँ तपाईँलाई भन्छु, कोही मान्छे एकदम कुख्यात अपराधी छ, त्यसलाई त इन्जेक्सन दिएरै मार्न पर्ने छ भने एउटा डाक्टरले उसको उपचार गर्छ, उसलाई मार्न सक्दैन के। वकिलको सन्दर्भमा पनि के हो भने कोही मान्छे आएको छ भने फर्स्ट उसको तर्फबाट हामीले हेरिदिने, वकिलले हेर्नुपर्ने कर्तव्य के हो, ऊ अभियुक्त मात्रै हो, उसलाई केसमा आरोप लगाइएको हो, आरोपी नै लेखा हुन्छ नि। हरेक मुद्दा दायर गर्दा मुद्दाका आरोपी भने हुन्छ, त्यो प्रमाणित भएको हुँदैन। आरोपीको पक्षमा उसको आरोप हो या होइन भनेर वकिलले बोल्ने कुरा हो र त्यो आरोप हो कि होइन भनेर त्यसलाई निरूपण गर्ने काम कसको हो? न्यायाधीशको हो। त्यसैले वकिलले बोल्ने भनेको के हो, जो आफ्नो पक्षमा आफूसँग सेवा लिन आयो उसको पक्षमा राम्रोसँग कानुनी आधारहरू दिएर बोलिदिनु पर्छ भन्ने मान्यता हो। यो संसारभरि चलेको मान्यता हो। यसमा चाहिँ यसको पक्षमा बोल्यो या उसको पक्षमा बोल्यो भनेर वकिलहरूलाई आलोचना गर्नु त्यति राम्रो कुरा होइन।
ओके, अब म अलि अन्तिममा पनि छु। अब हाम्रो जुन तिनवटा ऊ छ निकाय भनौँ न होइन, एउटा न्यायपालिका पनि भयो, एउटा कार्यपालिका पनि भयो, एउटा व्यवस्थापिका भयो होइन।
अदालतको संरचना
यसको शक्ति पृथकीकरणको सिद्धान्त त छँदै नै छ। यसमध्ये पनि सबैभन्दा शक्तिशाली चाहिँ अदालतै जस्तो लाग्छ व्यक्तिको हकमा चाहिँ। यदि उसले न्याय दिएन भनेदेखि एउटा व्यक्तिको सर्वस्व जाने, उसको जीवन जेलमा जाने, उसको परिवार जाने, बिग्रिने सम्भावना हुन्छ। अब यस्तो संवेदनशील ठाउँ न्यायालयको अवस्था हाम्रो हेर्नुहोस् त कस्तो छ। तपाईँले त्यहीँभित्र बसेर डे टु डे दैनिक रूपमा त्यो अभ्यास गरिरहनु भएको छ। त्यहाँको व्यथिति मैले भन्दा झन् तपाईँले देख्नु भएको छ। यो सुधार हुन सक्ने सम्भावना छ त हाम्रो न्यायालय?
सुधार हुन्छ। यो के हुन्छ भने हरेक समस्याहरू बाहिर आएपछि ती समाधानका उपायहरू पनि लिएरै आएका हुन्छन् हरेक ठाउँमा।
सुधारमा लागेकाहरू नै बिग्रेका छन् भन्छ, अनि कसरी सुध्रिन्छ त फेरि?
अब यहाँ के छ भने अदालतमा व्यथिति पनि छ र अदालत मान्छेको आस्थाको धरोहर हुनुपर्छ क्या। एउटा भनाइ छ, एउटा अमेरिकाको संविधान लेखक थोमसले भनेको के छ भने अदालतसँग न पुलिस हुन्छ, न सेना हुन्छ, न उसँग हतियार हुन्छ, न इकोनोमी हुन्छ क्या। उसँग सेना पुलिस हतियार पनि हुँदैन, उसँग पैसा अर्थतन्त्र पनि हुँदैन, मनी पनि हुँदैन। तर त्यो टिक्छ के भन्दा त्यो एउटा नैतिकताको बलमा त्यो टिकेको हुन्छ क्या। त्यसैले कोर्ट भनेको के हो भने नैतिकताको बलमा टिक्ने हो। अब कति मान्छे मुद्दामा त दुईटा पक्ष हुन्छन् हेर्नुहोस्, एउटाले जित्छ एउटाले हार्छ, निश्चित कुरा हो कि दुइटैले जित्ने मुद्दा कुनै कुनै हुन्छ मेलमिलापमा जाँदाखेरि अनुभूत गर्ने हो। तर त्यहाँ पनि पक्षले के हुन्छ भने एउटाले जित्ने एउटाले हारे भनेर फिल गरे हुन्छ। त्यसकारण कोर्टले जहिले पनि जित्ने र हार्ने सन्दर्भमा कानुनी मान्यताहरूलाई आधार ग्रहण गरेर फैसला गर्दै गयो भने यस्तो समस्या हुँदैन। र कानुनमा केही ल्याप्सेसहरू छन्, त्यो कानुन निर्माण गर्दाखेरि बहुव्याख्या गर्न सक्ने, अदालतले जता व्याख्या गर्दै पनि हुने त्यो खालको कानुन निर्माण भएको कारणले कहिलेकाहीँ न्यायलाई अन्याय, अन्यायलाई न्याय भएको जस्तो जनतालाई अनुभूत हुन्छ क्या।
भनेको कानुनका नौसिङ भनेको त्यही हो। त्यो तपाईँहरूको पेसालाई सजिलो भयो नि त कमाउनका लागि होइन?
त्यो कानुन चाहिँ त्यो त्यस्तो त भन्न मिल्दैन हेर्नुहोस्। तर के हो, मैले अघि नै भने कि जस्तो व्याख्या गरे पनि त्यसको अन्तिम व्याख्याता भनेको अदालत हो। त्यो अदालत भनेको न्यायाधीशले अन्तिम व्याख्या, त्यसलाई वकिलले गरेका व्याख्याहरूलाई आधार मान्दै अन्तिम व्याख्याता त फेरि पनि अदालत हो।
तपाईँ एकदमै, म अन्तिममा छु, तपाईँ एकदम अब युवा जोस जाँगर लिएर त्यसमा प्रवेश गरिरहनु भएको छ, राम्रो अभ्यास पनि गरिरहनु भएको छ, निकै ठुल्ठुला मुद्दाहरू पनि हेरिरहनु भएको छ, पार पनि लगाइरहनु भएको छ। पार लगाउने भनेको जित्ने त हो नि होइन मुद्दामा चाहिँ।
हो हजुर।
अब यो अहिलेका न्यायाधीश, अहिलेका अब तपाईँहरूभन्दा सिनियर भनौँ न अगुवा वकिलहरू, अनि हाम्रो यो जुन तपाईँले अघि भने जस्तो कानुनी जुन संरचनाहरू छ, संविधानकै कुरा पनि, यी सबै हेर्दाखेरि त लाग्छ होला टाइम कि के छ यो सुध्रिनका लागि कि यो पुरै रिफर्म गर्नुपर्छ अब?
होइन, टाइम त हरेक कुरामा होइन, हरेक कुरामा टाइम लाग्छ होइन। कोर्टमा चाहिँ एउटा समस्या छ भनेर एउटा आयोग गठन भएर त्यसले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनले अहिले अदालतहरू जताततै एकदमै अब अदालत चाहिँ सधैँ आन्दोलनको केन्द्र भाग पनि बनेको छ होइन। अब यो आन्दोलनका पक्ष र विपक्षमा धेरै भनाइहरू छन्, म त्यतातिर प्रवेश गरिनँ। तर के हो भने हामी जस्तो लयरहरू कोर्टमा सधैँ प्र्याक्टिसमा गएपछि मलाई लाग्छ यो अदालत सुध्रिन्छ। धेरै यस्तो नयाँ जेनेरेसनको लयरहरू हुनुहुन्छ जो अदालतभित्र हुने बिचौलिया, घुसखोरी यसका विरुद्धमा हुनुहुन्छ। हामी कहाँ कोही पक्ष आएर यस्तो गरौँ भन्यो भने हामी सिधै त्यसलाई चाहिँ जानुस्, हामी तपाईँको केस हेर्दैनौँ भनेर म कमसेकम त्यो भन्ने नैतिकता ल्याकत राख्छु कि मैले बोलेर तपाईँले मलाई बोले बापतको फी तिर्नुहोस्, त्योभन्दा बाहेक एक्स्ट्रा केही तपाईँको लाग्दैन। हाम्रो फी बाहेक तपाईँलाई कसैले पैसा मागेर त्यस्तो काममा तपाईँ लाग्नु भएको छ भने यस्ता मुद्दा म कहाँ नल्याउनुहोस् भन्ने मैले दम राख्छु भने सबै वकिलले त्यो दम राखियो र त्यही अनुसार चाहिँ अगाडि बढ्यो भने सुध्रिन्छ भन्ने मलाई विश्वास छ एक। र अर्को, न्यायाधीशहरूले पनि म चाहिँ न्याय दिनका लागि बसेको हो, यहाँ मेरो यो कमाउने ठाउँ होइन, म न्यायका लागि बसेको हो भन्ने कुरा सबभन्दा पहिलो कमिटमेन्ट गर्नुभयो भने त्यो कुरा सुध्रिन्छ। अब न्यायाधीश पनि इमान्दार र नैतिकतामा बस्ने, वकिल पनि इमान्दार र नैतिकतामा बस्ने हो भने बिचौलियाले चलखेल गर्ने ठाउँ त पाउँदैनन्, जुन कुरो सम्भव छैन हो।
जुन कुरो सम्भवै छैन।
त्यो बिचौलियाहरूलाई ध्वस्त पार्न या बिचौलियाको समाप्तिका लागि वकिलले के बुझ्नु पर्यो भने न्यायाधीशसँग कुनै इन्फर्मल हाम्रो सम्बन्ध हुँदैन। अदालतमा गएर ऊ माथि बेन्चमा हुन्छ, तल गएर बहस गर्ने हो, बहस गर्ने, आफ्नो आर्गुमेन्ट त्यहाँ राख्ने, त्यसपछि आफ्नो काममा जाने, त्यो अनावश्यक मोलाइजा गर्नु पर्दैन कोर्टमा बसेर भन्ने कुरा बुझ्यो। र त्यो पक्षले पनि के हो भने मैले गल्ती गरेको छु भने या मैले गरेको छुइनँ भने मलाई न्याय हुन्छ भन्ने अनुभूति गरेर अनावश्यक चलखेलमा लागेन र न्यायाधीश मुख्यतया मुख्य सही आचरणमा बस्यो भने खानीले नखाइदिएपछि खुवाउन जानेको के हुन्छ र केही लाग्दैन नि। त्यो भएले गर्दा आचरणमा सबै मान्छे बस्यो भने अवश्य सुधार हुन्छ, यो सुधारको सुरुवात हुन्छ र यो छिट्टै सुधार पनि हुन्छ आचरण सही भयो भने।
जसले पैसा नभएर न्याय पाएको छैन अथवा अन्यायमा परेको छ त्यस्ता व्यक्तिहरूले चाहिँ राधिका खतिवडा अधिवक्तालाई सम्पर्क गर्दा हुने भएन।
हजुर, एकदमै यसमा म एकदम खुल्ला रूपमै म भन्न चाहन्छु, तपाईँले अब एकदमै पैसा भइ भई या मसँग भइ भइकन नतिर्ने भन्ने नियतका साथ चाहिँ नआउनु होला।
नआउनु होला।
तर वास्तविक तपाईँसँग छैन, समस्यामा पर्नु भएको छ भने त्यस्तो अवस्थामा म कहाँ आउनुहोस्, मैले सकेको सहयोग तपाईँको मुद्दामा हरेक व्यक्तिलाई हुनेछ।
हस्, तपाईँहरू जस्तो चाहिँ एकदम इनर्जेटिक जुन लयरहरू हुनुहुन्छ त्यसको प्रवेशले अदालत र यो न्याय क्षेत्र जुन व्यथिति देखिएको छ, विकृति देखिएको छ, यो चाहिँ सफा हुन सकोस्। तपाईँलाई शुभकामना छ। महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ न्यायमा नागरिकको पहुँच भन्ने विषयमा। मूलत जससँग पैसा छ उसले न्याय पाउने, नभए नपाउने अथवा न्याय नै किनबेच हुन सक्ने जुन देखिएको छ, यही विषयमा केही उदाहरणसहित हामीले छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता राधिका खतिवडा। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।